नमस्कार साथीहरू, म कपिल शर्मा। डुंगा डुबाउन घन हान्नु पर्दैन, सानो प्वाल नै पर्याप्त हुन्छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गर्दा अहिले त उल्टो भएको छ। जहाँ डुंगा डुब्ने कुरा हुँदै थियो, अब त डुंगा अझ मजबुत भएर तैरिरहेको छ। हेरौँ न, पूर्व माननीय नेत्री सोबिता गौतमले खुलेर भनेकी छिन्, राष्ट्रिय स्वतन्त्र पार्टीमा गएर कोही खप्ल्याक्क सभापति बन्छु भनेर नसोच्नु, हाम्रो सभापति त रवि लामिछाने नै हुन्। यति कुरा सुन्दा नै बुझिन्छ, पार्टीभित्र जुन हल्ला चलाइएको थियो सभापतिमाथि जुन फेर्ने, जुन नेतृत्व कब्जा गर्ने भनेर जुन किसिमको अफवाह मात्रै रहेछ। सोबिता गौतमले भनेकी छिन्, राष्ट्रिय स्वतन्त्र पार्टी एक ढिक्का छ, सुधार र पारदर्शिताको यात्रामा अघि बढ्दैछ। र त्यो कुरा सुन्दा एकछिनका लागि लाग्यो, यति स्पष्ट सन्देश दिने नेत्री अझै छन् र भन्ने गर्व लाग्छ। अब कुरा के हो भने राष्ट्रिय स्वतन्त्र पार्टी यो बेला जनताको आशा बोकेको पार्टी हो। यहाँ व्यक्तिगत महत्वाकांक्षा भन्दा पनि ठूलो कुरा देशको भरोसा हो। रवि लामिछानेकै नेतृत्वमा यो यात्रा अघि बढ्दछ, त्यो स्पष्ट भएको छ। विश्वासले संगठन बलियो बन्छ, अविश्वासले भत्किन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको यो अध्याय अब रोकिने होइन, नयाँ उचाइमा पुग्ने संकेत हो।